जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, तत्त्व चिन्तन च्यानलको माध्यमबाट चल्दै आएको प्रश्नोत्तर श्रृङ्खला हेर्दै हुनुहुन्छ। प्रश्नोत्तर श्रृङ्खलामा तपाईहरूले नै पठाएका प्रश्नलाई, देश विदेशबाट आएका प्रश्नहरूलाई समेटेर शास्त्रसम्मत उत्तरहरू पस्किँदै आइरहेका छौँ। आज पनि प्रश्नोत्तर श्रृङ्खला भाग 29 मा आइपुग्दा तपाईहरूले नै पठाएका प्रश्नलाई लिएर उपस्थित भएका छौँ। कोहलपुर निवासी जानकी रोका मगर हुनुहुन्छ। प्राय प्रश्न आमाहरूले नै पठाइरहनु भएको छ, बाबाहरूले कम प्रश्न पठाउनुहुन्छ। आमाहरूलाई धेरै भक्तिमा आस्था छ। भगवान श्री रामचन्द्रले सबरीको पूजाबाट प्रसन्न भएर नारीहरूमा धेरै भक्ति बढोस् भनेर आशीर्वाद दिनुभएको कारणले गर्दा होला धेरै भक्ति सम्बन्धी जिज्ञासा आमाहरूले नै पठाउनुहुन्छ। आज पनि उहाँ माताले प्रश्न पठाउनु भएको छ। गुरुजी, दियोको विषयमा कता फर्काएर बाल्ने, उहाँले दियो सम्बन्धी प्रश्न पठाउनु भएको छ। गुरुजी, दैनिक पूजामा प्रयोग गर्ने दियोको विषयमा स्पष्ट पारिदिनु, कता फर्काएर बाल्ने, दैनिक पूजामा दियोको प्रयोग कति महत्त्वपूर्ण छ, दियोलाई केही भन्नुपर्छ कि पर्दैन, दियोलाई त्यसै बाले हुन्छ कि दियोको पनि आह्वान प्रतिष्ठा केही गर्नुपर्छ, दियोको विषयमा बताइदिनुहोस् न, दियो सम्बन्धी सम्पूर्ण कुराहरू छर्लङ्ग पारिदिनुहोस् है भनेर उहाँले प्रश्न पठाउनु भएको छ। प्रश्नकर्तालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले प्रश्न पठाएको भएरै हामीलाई प्रश्नको उत्तर खोजेर अलिकति ज्ञानी बनेर हजुरहरूलाई प्रश्न उत्तर दिन सजिलो भइरहेको छ। दियोको विषयमा चाहिँ एकदम स्पष्ट भएर बुझ्नुहोला। हामी हिन्दू धर्म मान्नेहरूले, पूजा गर्नेहरूले, ईश्वरको आराधना गर्नेहरूले दियो नबालिकन कुनै कर्म सम्पन्न हुँदैन। दियोलाई कर्मसाक्षी भन्छन्। कर्मसाक्षी दीपनारायणाय नमः। हामीले गरेको कर्मको साक्षी को त भनेर भन्दाखेरि दियो साक्षी छन्, अग्नि साक्षी छन् भनेर बताउनको लागि पनि दियो बाल्नु। हाम्रा कर्मका साक्षी को को हुन्छन्? दियो हुन्छन्, नदी हुन्छन्, सूर्य हुन्छन्। यी तीनलाई हामीले एकदम ख्याल गर्नुपर्छ। त्यही भएर पूजा गर्दा नदीमा गएर, कुनै घरमा पूजा गर्नु छ भने नदीमा गएर स्नान गर्नु, नदीमा गएर स्नान गर्नु हो भने नदी साक्षी हुन्छन्, प्रभु यिनले पूजा गरेकै हुन्। सूर्यलाई अर्घ्य दिनु, सूर्य साक्षी हुन्छन्, प्रभु यिनले पूजा गरेका हुन्। त्यसरी नै दीपलाई साक्षी, दीपलाई साक्षी देवता मानेको छ। कर्म साक्षिणे दीप नारायणाय नमः भनेर बताइएको छ। घरमा सामान्य पूजा गर्नुभयो भने पनि, दियो बाल्नुभयो भने पनि दीपलाई चाहिँ आह्वान आदि केही गर्नु पर्दैन। दीपलाई सलाई कोरेर बालिसकेपछि हजुरको दीपलाई फुल पुष्पले आसन चाहिँ छोडिदिनुपर्छ। आसनम समर्पयामि दीप नारायणाय नमः। सजिलो छ। अर्घ पाद्य आचमानी छोडिदिनुपर्छ। घरमा प्रत्येक दिन दीपलाई पनि धूप दीप नैवेद्य पनि देखाउनुपर्छ। दीप नारायणको रूपमा मानिसकेपछि दीपलाई पनि नैवेद्य चढाउनुपर्छ। अरू पूजा गर्नलाई बत्ती बालेर ज्योति मात्रै गरेको होइन है, दीपको पूजन पनि गर्नुपर्छ। दीपलाई कर्मसाक्षीको रूपमा हामीले पूजन गर्ने गरेका छौँ। दियो कर्मसाक्षी भएका कारणले गर्दा ज्योतिबाट कर्म सुरु गर्नुपर्छ। अब दियोको विषयमा चाहिँ हाम्रो गाउँघरमा हामीले देख्छौँ, मैले पनि कतै देख्छु, दियो जहिले पनि दुईटा बनाउनु होला। अखण्ड बाल्ने दियो छ भने त अलग कुरा भयो, प्रत्येक दिन बत्ती फेरेर दियो बाल्नुहुन्छ भने चाहिँ दियो दुईटा बनाउनुहोस्। दियो प्राय मैले घरहरूमा देख्ने गरेको छु, घिन लाग्दो दियो यस्तो खालको कालो कलुटो बनाएर दियोलाई नराख्नुहोस्। अब दियोमा तपाईँका तिलको तेलमा बत्ती बाल्नुहुन्छ अथवा आलसको तेलमा बत्ती बाल्नुहुन्छ, यो तेल बाहिर चुहिएर यस्तो कालो कलुटो। यहाँ एकजना आमाको दियो मैले हजुरहरूलाई उदाहरणको लागि ल्याएर देखाउँदैछु। दियो दुईटा राख्नुहोस्। दियो जहिले पनि राम्रो सफा होस्, दियो सफा दियोमा बत्ती बाल्ने गर्नुहोस्। सकेसम्म तामाको दियोमा बत्ती बाल्ने हो भने चाहिँ तिलको तेलमा, घिउमा बत्ती बाल्ने हो भने चाहिँ पितलको दियोमा गर्नुहोला। तामाको दियोमा घिउको बत्ती चाहिँ नबाल्नुहोला भनेर चलन बताइएको छ। उहाँले प्रश्न गर्नुहुन्छ, गुरुजी दियोलाई दिनदिनै सफा गर्दा हुन्छ भन्नुभएको छ। दिनदिनै सफा त गर्ने हो नि, दियो दिनदिनै सफा गर्नुपर्छ। दियोलाई खाली त्यसै राख्न हुन्न, दियो बालिसकेपछि आसनमा राख्नुपर्छ। पुस्तकलाई, शङ्खलाई, दियोलाई, सबै कुरालाई आसनमा राख्नुपर्छ है, आसन बिना राख्नु हुँदैन। घन्टीलाई, पुस्तकलाई, शङ्खलाई, दियोलाई नचैवं स्थापये दीपम साक्षात भूमौ कदाचन अरे, भूमिमा दियोलाई कहिले पनि राख्नु हुँदैन। हाम्रो गाउँघरमा चाहिँ गोबरको बनाएर राख्ने चलन छ। गोबरको चाहिँ किन बनाएको त भन्दा तेल चुइहाल्यो भने बग्दैन, गोबरले सोस्छ भनेर, त्यो पनि ठिक छ। तर आसन चाहिँ दियोलाई दिनुपर्छ, बिना आसन राख्न हुँदैन। जे पनि हामी तिलकलाई त आसन दिन्छौँ, यो तिलकको मुनि जुन दुईतिर तिलक लगाएका छौँ यी दुईटा भगवानका पादाकृति हुन्। बीचमा बसेकी रातो जो छन् यी महालक्ष्मी हुन्। भगवानको चरण र लक्ष्मीलाई हामीले निधारमा धारण गरेका छौँ। तल लगाएको चाहिँ आसन हो, तिलकलाई त आसन दिन्छौँ, बत्ती त नारायण हुन्, नारायणको स्वरूप हुन्, आसन दिनुपर्छ। यसै गरी बाहिर तुलसीको मोठमा बाल्दा पनि आसन भन्नुभएको छ। हो, सानो काठको टुक्रो भए पनि आसन दिएर बाहिर तुलसीको मोठमा आसन दिएरै राख्नुपर्छ। र उहाँ प्रश्न गर्नुहुन्छ, दियो कता फर्काएर बाल्ने गुरुजी? शास्त्रले के भनेको छ? हामीले शास्त्रको कुरा गर्ने हो। शास्त्रले के भनेको छ त भन्दा आयुको कामना गर्नेहरूले, दीर्घायुको कामना गर्नेले पूर्वाभिमुख भएर बत्ती बाल्नु, पूर्वतिर फर्काएर दियोको ज्योति पूर्वतिर फर्काएर बत्ती बाल्नु। धनदह धनको कामना गर्नेहरूले उत्तरतिर फर्काएर बत्ती बाल्नु, दियोलाई बाल्नु। पश्चिम दुःख कारण, पश्चिम दुःखदायक, पश्चिमतिर फर्काउनु भनेको दुःखदायक हुन्छ। दक्षिण सर्वदा हानि अरे, दक्षिणतिर सदैव हानि हुन्छ। त्यही भएर सकेसम्म दियो बाल्दा पूर्व र उत्तरतिर फर्काएर दियो बाल्नु। अब रह्यो घरमा पूजाको स्थानतिर भगवानलाई फर्काउँदाखेरि त पश्चिम पर्ला दक्षिण पर्ला भन्दा भगवान जता फर्किनु भएको छ त्यतै पूर्व हो। फेरि भगवान फर्किएकोतिर ख्याल गर्नु पर्दैन, भगवान जतै फर्किनु भएको छ त्यतै पूर्व हो। विशुद्ध बत्ती मात्रै बाल्न परेको छ। पूजा गर्न आँट्नुभयो, दीप कलश स्थापना गरेर घरमा केही नयाँ पूजा गर्दै हुनुहुन्छ भने चाहिँ दिशाको ख्याल गर्नु पर्दछ। पितृलाई चाहिँ दक्षिणतिर फर्काएर बाल्नु भन्ने पनि एउटा प्रचलन रहेछ। पितृको बारेमा चाहिँ दक्षिणतिर फर्काउनु, क्रिया आदि बस्दा पनि दक्षिणतिर फर्काएर बत्ती बाल्नु। बत्ती बाल्दा बाल्दै बीचमा बत्ती निभ्यो भने के गर्ने गुरुजी भन्नुभएको छ। बत्ती निभ्नुका केही कारणहरू हुन्छन्। ती कारणमध्ये एउटा हावा लाएर निभ्नु, एउटा तेल सकिएर निभ्नु, एउटा असावधानीले गर्दा यताउता काम गर्दा छोइएर यसो ठोकिएर निभ्नुमा दुःख मान्नु पर्दैन। अचानक तेल पनि छ, हावा पनि लागेको छैन, सरसर्ती बलिरहेको बत्ती अचानक निभ्यो भने चाहिँ केही शङ्का मान्नु, केही पिर मान्नु, केही दोष मान्नु, केही प्रायश्चित्त गर्नु। यसो गाईलाई घरमा यसो गाईलाई केही द्रव्य छुट्याइदिनु, यसो ब्राह्मणलाई छुट्याइदिनु र यसो अपवित्रो गर्नु, सेचन गर्नु। 4 चोटि, 7 चोटि, हजुरको 11 चोटि ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय मन्त्र जप्नु। ओहो गल्ती भएको भए क्षमा गर्नु प्रभु भन्नु र फेरि बत्ती बाल्नु। यसै गरी दियो खास केमा बाल्नुपर्छ भन्नुभएको छ। खास दियो बाल्ने भनेकै तेलमा हो, तिलको तेलमा। पवित्र बत्तीको महत्त्व तिलको तेलमा छ। तिलको दान, तिलको तेलमा बालेको बत्तीको महत्त्व ठुलो छ, या घिउमा या तेलमा। अरू त अब पछि चलन चल्दै आए, तोरीको तेलमा पनि बत्ती बाल्न थाले मान्छेले, आलसको तेलमा पनि बत्ती बाल्न थाले, खान हुन्न भनेर बत्ती बाल्दथे है। तर खासमा तेल तिलको प्रयोग गर्नुपर्छ, नसके घिउको प्रयोग गर्नुपर्छ। अब सक्दै सक्नुहुन्न भने चाहिँ अब सनफ्लावर आदि त प्रयोग गरि नै रहनु भएको छ। रह्यो कुरा मैनबत्ती बालेर हुन्छ कि हुँदैन भन्नुभएको छ। मैनबत्तीलाई चाहिँ शुभ मान्दैन। मैनबत्ती हिंसाबाट बन्छ, मौरीको चाकाबाट बन्ने भएका कारणले गर्दा मैनबत्ती चाहिँ विशेष गरेर हिंसाको कारणले बन्ने भएका कारणले गर्दा मैनलाई चाहिँ ख्याल गर्नुपर्छ। अब विकल्प नभए त के गर्न मिल्यो र, त्यो भए पनि बाल्न पर्यो। तर घिउमा भिजाएको बत्तीलाई, यहाँ सोध्नु भएको छ, घिउमा भिजाएको बत्तीलाई तेलमा बाल्नुहुन्छ कि हुँदैन भन्नुभएको छ। अह, नमिश्रीकृत्य अरे, कहिले पनि मिस्कट गरेर बत्ती बाल्नु हुँदैन। घिउमा भिजाएको छ भने तेलमा मिसाएर बाल्नु हुँदैन, बरु त्यो घिउमा भिजाएको बत्तीलाई आरतीहरूमा प्रयोग गर्नु। अब घिउमा भिजाएको बत्ती घिउ नै राखेर बाल्नु पर्ने रहेछ भनेर घिउ खर्च गर्न लोभ लाग्छ भने आरतीहरूमा प्रयोग गर्नु, तर तेलमा घिउको बत्ती भिजाएर बाल्नु हुँदैन। नमिश्रीकृत्य दद्यात, दीपलाई कहिले पनि मिसाएर नबाल्नु। कपासको बत्ती अझ राम्रो, काँचो धायोको बत्ती त्यसपछि सकेसम्म कपासको बत्ती राम्रो। घरमा बाल्ने बत्तीहरू चाहिँ कपासकै होस् है, कपास कातेर बनाएको बत्ती राम्रो मानिन्छ। मन्दिरमा भगवानको बत्ती राख्दाखेरि दाहिने र देब्रे ख्याल गर्नुपर्छ। यदि घिउको बत्ती बालिएको छ भने भगवानको दायाँ भागपट्टि बत्ती बालिदिने, तेलको बालिएको छ भने भगवानको देब्रेपट्टि बत्ती बाल्नु भनेर बताइएको छ। र बत्ती बाल्दा कति सुते बत्ती बाल्ने भन्ने चलन छ। 5 सुते पवित्र मानिन्छ बत्ती चाहिँ। कसैले पितृलाई 3 सुते, देवतालाई 5 सुते भन्नुहुन्छ, कसैले पितृलाई पनि 5 सुते बाल्नुहुन्छ। देवता अनुसार भाव छ। कसैले सूर्यलाई 12 सुते बाल्छन्, शिवजीलाई 3 सुते त्रिनेत्रधारी, अनि हजुरको 3 पत्ता भएको बेलपत्र चढ्ने भएको भएर 3 गर्नुहुन्छ। भगवान विष्णुको 5 स्वरूप भएका कारणले गर्दा 5 सरे गर्नुहुन्छ। भाव अनुसार सूर्यलाई 12 गर्नुहुन्छ, चन्द्रमालाई 15 गर्नुहुन्छ। यो चाहिँ आफ्नो भाव अनुसार सुते बनाएका हुन्। विशेष गरेर पवित्र चाहिँ 5 सुते बत्ती पवित्र मानिन्छ। अब बत्तीको मुख कता पार्ने, कातेको त्यो अबिर लगाएको खरानी लगाएकोतिरको मुख पार्ने हो कि पछाडिपट्टिको भाग भनेर धेरैलाई शङ्का हुन्छ। कातेको पट्टि जो खरानी लगाउनु भएको छ, जो अबिर लगाउनु भएको छ, त्यो कातेको पट्टिको चाहिँ टुप्पोतिर पार्ने, टुप्पोतिर त्यो कातेको चाहिँ पारेर बाल्नुपर्छ। र यो कुरा पितृको विषयमा चाहिँ दुई तरिकाले बत्ती कातिने गरिन्छ, एउटा अबिरले र एउटा खरानीले। पितृहरूको पूजाको लागि चाहिँ त्यो रातो अबिरले कातेको बत्ती चाहिँ प्रयोग नगर्नु होला। खरानी ठिकै छ, देव कार्यहरूमा चाहिँ रातोले चल्छ, पितृको लागि चाहिँ त्यो रातो बत्ती चाहिँ रातो अबिरले कातेको बत्ती चाहिँ प्रयोग नगर्नु होला। र अर्को उहाँले सोध्नु भएको छ, अर्को हुन्छ फुलबाती भन्ने, त्यो कति पवित्र भन्नुभएको छ, त्यो पनि राम्रो। कपासको डल्लो पारेर दुईटा चुल्ठो जस्तो निकालेर सट्ट घुमाएपछि त्यो बाल्न मिल्छ। फुलबाती पनि राम्रो मानिन्छ। त्यो फुलबाती चाहिँ विशेष के त भन्दा यसरी चाहिँ दियो राख्नुभयो, दियोको बिचमा हुने भयो, चुहिएर बाहिर जाने भएन, फुलबाती सुरक्षित हुने भएका कारणले गर्दाखेरि चाहिँ फुलबाती पनि पवित्र मानिन्छ, फुलबाती बाल्दा पनि हुन्छ। अनि अर्को एउटा दियो आउँछ, पवित्र दियो चाहिँ हाम्रो यही नै हो, हजुरको यही खालको दियो हो पवित्र दियो चाहिँ। तर अहिले पछि चाइनातिर एउटा मोमबत्ती टाइपको बिचमा पुवाल भएको आउन थाल्यो। सकेसम्म यस्तै दियोलाई बाल्ने। दियो बाल्दा हजुरहरूको यहाँनिर धार भएको एउटा चलन छ, यहाँ यो चाहिँ दियो बनाउनेलाई जान्छ, दियो बनाउनेको भागमा पर्छ भन्ने चलन छ। त्यस्तो खालको चाहिँ हो, जान जान्छ भन्ने चलन छ, तर गएर केही फरक पर्दैन, उसलाई पनि केही मिल्छ। परोपकारको लागि यो शरीर पाइएको हो, बत्ती पाइएको हो, त्यस्तो इच्छा भएकाले किनारमा राखेर बत्ती बाल्न पनि सक्नुहुन्छ। नजाओस्, पितृलाई पुगोस्, आफूले चाहेकालाई पुगोस् भन्ने चाहनुहुन्छ भने त्यसो गर्न पनि सक्नुहुन्छ। र गयो साँझको दियो कता फर्काएर बाल्ने त, साँझतिर त सूर्य पश्चिमतिर जानुहुन्छ भनेर भन्नुभएको छ। साँझको दियो पश्चिमतिर सूर्य गए पनि सूर्यलाई बत्ती बालिएको होइन, साँझको दियो पनि पूर्वतिरै फर्काएर उत्तरतिरै फर्काएर बाल्नु होला। साँझको दियो पश्चिमतिर भन्ने कुरो हुँदैन है। सूर्यलाई बालेको होइन नि त, सूर्यलाई हामीले उज्यालो गर्न सक्छौँ र बत्ती ज्योतिको लागि देवतालाई साँझको बत्ती चाहिँ हजुरले भगवानका स्थानमा बाल्नु भएको छ भने भगवानतिरै फर्काएर बाल्नु, तुलसीको मोठमा बाल्नु भएको छ भने तुलसीतिरै फर्काएर बाल्नु, पूर्वतिर पारेर बाल्नु होला। र यो भाव भाव अनुसारले बत्ती बाल्ने चलन छ। बत्ती बाल्नुको महत्त्व चाहिँ कर्म साक्षी नै, हामीले गरेका सबै कर्महरू साक्षी हुन्। अनि ख्याल गर्नुहोला, बत्तीमा धेरै श्रद्धा गर्नेहरूले बत्ती चाहिँ हाम्रो प्राय घर घरमा बत्ती बाल्ने चलन छ। बत्ती हामीले गरेको कर्मका साक्षी हुन्, यो पनि सावधान हुनुहोला नि। फेरि हामीले गरेका झगडाका पनि साक्षी हुन्। हामीले घरमा बनाएका ती जनावरका छन् नि, टुक्रा टुक्रा पारेर ल्याएर भुटेका के, तिनका पनि साक्षी हुन् नि। विचार गर्नुहोला, बत्तीमा जति श्रद्धा छ, देवतामा जति श्रद्धा छ, अगरबत्ती घुमाउँदा देवताका नाकमा पुग्छन् भनेर जति विश्वास छ, भान्सामा भुट्दा पनि पुग्छन् नि। ती कुराहरू पनि ख्याल गर्नुहोला नि। हाम्रो उद्देश्य त हजुरहरू शुद्ध भएर, पवित्र भएर, चोखो भएर, आचार विचार दुईटैले सम्पन्न भएर धर्म गर्नुको अर्थ हो हाम्रो त। हजुरहरूलाई विचार चाहिँ छ, आचार भएन भने पौडी खेल्न सकिन्न। एउटा हात विचारको, एउटा हात आचारको। आचार भाव पनि शुद्ध होस् भन्दै यी दियो सम्बन्धी विषयलाई यहीँ विश्राम गर्छु। अन्य केही जिज्ञासाहरू भए कमेन्ट गरेर सोध्न सक्नुहुन्छ भन्दै प्रश्नोत्तर श्रृङ्खला प्रश्नोत्तर भाग 29बाट बिदा चाहन्छु। पुनः प्रश्नोत्तर भाग 30मा सूर्य अर्घ सम्बन्धी प्रश्न पठाउनु भएको छ। प्रश्नोत्तर भाग 30मा सूर्य अर्घ सम्बन्धी विषय लिएर उपस्थित हुनेछु। यदि हजुरहरूलाई सूर्य अर्घ सम्बन्धी क्वेसनहरू लागेको भए कमेन्ट गरेर पठाउनुहोला भन्दै आजलाई विश्राम। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।